सबैजनालाई जय मसीह। आज लुकाको किताब 10 अध्यायको 38 पददेखि म केही कुरा बोल्न चाहन्छु। यहाँ मार्था अनि मरियमको घरमा येशू आउनुभएको कुरा हामी पाउँदछौँ। बेथनियामा यो घटना घटेको कुरा हामी पाउँछौँ। 38 यसरी भन्दछ, उहाँ जाँदै गर्नुहुँदा उहाँ कुनै एक गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन् र तिनी येशूको पाउमा बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा संस्कारको धेरै काममा अल्झिएकी थिइन् र तिनले येशू कहाँ आएर भने, प्रभुज्यू, मेरो बहिनीले सेवा संस्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले मिठो कुरा भन्नुहुन्छ मार्थालाई। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यो असल कुरा मरियमले छानेकी छे र जो तिनीबाट खुसिने छैन भनेर येशूले भन्नुभयो। जब येशू यस घरमा निमन्त्रित बन्नुभयो, स्वागत गरिनुभयो, जब येशू त्यस घरमा आएर उहाँले आफ्नो शिक्षा दिन लाग्नुभयो, परमेश्वरको असल शिक्षा भन्यो भने परमेश्वरको राज्यको ज्ञानका कुरा, बुद्धिका कुरा जब उहाँ बोल्न थाल्नुभयो, तब मरियम चाहिँ येशूको पाउमा बसेर उहाँको वचनलाई सुन्न थालिन्। तर मार्था चाहिँ सेवा संस्कारको काममा विभिन्न कुरामा अल्झिरहिन्, बहाना गरिरहिन् र उनले आफ्नो बहिनीलाई सघाउन पठाइदिनुहोस् येशू भनेर उसले भन्दै गर्दा येशूले मिठो तरिकाले भन्नुभयो, मार्था मार्था, तिमी दिमागमा तिम्रो यो दिमागमा तिमीले धेरै कुराको विषयमा चिन्ता गरेको छौ, तर आवश्यकता एउटै कुराको छ जो मरियमले छानेकी थिइन्। आवश्यकता एउटै कुराको छ प्रियहरू। हो, आज हाम्रो जीवनमा आवश्यकता धेरै छ। हामीलाई आर्थिकको अभाव छ। आर्थिकको अभाव नभएको मानिस को होला? आज मानिसलाई घर चाहिएको छ, घर नचाहिने मानिस को होला? भन्यो भने आज मान्छेलाई ठुलो व्यवसाय गर्न मन छ। आज मानिस व्यावसायिक बन्न कसलाई मन नहोला? आज मानिसलाई नाउँ कमाउन मन छ, कसलाई मन नहोला नाउँ कमाउन? हरेक मानिसको आफ्नो चाहना छ, हरेक मानिसको आफ्नो आवश्यकता छ। तर येशू ख्रीष्टले यी सबै आवश्यकताको बिचमा परमेश्वर यो चाहनुहुन्छ कि हामी चाहिँ परमेश्वरको वचनमा, हामी चाहिँ उहाँको अघि गएको, उहाँको उपस्थितिमा रहेको परमेश्वर चाहनुहुन्छ। होला तपाईँको आवश्यकता विभिन्न होला, होला तपाईँको चाहना, होला तपाईँको योजना विभिन्न कुराको छ, तर त्यो अवस्थामा पनि येशू ख्रीष्ट हाम्रा परमेश्वर चाहनुहुन्छ कि हामी उहाँको अघि गएर उहाँको वचनलाई सुनेको, हामी उहाँको राज्य अनि धार्मिकतालाई खोजेको परमेश्वर चाहनुहुन्छ। र येशूले प्रष्टसँग मार्थालाई भन्नुभयो, उहाँले दोहोऱ्याइकन उहाँको मार्थाको नाउँलाई भन्नुभयो, मार्था मार्था, तिमी किन धेरै कुराको चिन्ता गर्छौ? तिमी किन अल्झिन्छौ? तिमी किन बहाना गर्छौ? आवश्यकता एउटै कुराको छ जो मरियमले छानेकी थिइन्। त्यो कुरा चाहिँ के हो भने येशूको पाउमा गएर उहाँको आवाजलाई सुन्ने, उहाँको वचनलाई पालन गर्ने, उहाँको राज्य अनि धार्मिकतालाई खोज्ने, उहाँको आराधना गर्ने, उहाँसँग गाँसिने कुरा चाहिँ सबैभन्दा असल कुरा हो प्रियहरू। अनि त्यो कुरा चाहिँ मरियमले छानेकी थिइन् र येशू त्यो कुराप्रति खुसी हुनुहुन्थ्यो। आज यो छोटो वचनद्वारा म तपाईँलाई यही कुरा भन्न चाहन्छु। आज तपाईँको आवश्यकता के हो? आज तपाईँको चाहना के हो? तर प्रभु चाहनुहुन्छ तपाईँको घनिष्ठ सम्बन्ध परमेश्वरसँग भएको, तपाईँले उहाँको वचनलाई पालन गरेको, तपाईँले उहाँको राज्य अनि धार्मिकतालाई खोजेको र उहाँको उपस्थितिमा तपाईँ बसेको परमेश्वर चाहनुहुन्छ। आज हामी कहाँ छौँ? यो कुरालाई हामीले याद गरौँ प्रियहरू। यो वचनद्वारा म तपाईँलाई यति नै भन्न चाहन्छु। सबैलाई जय मसीह।